अब झरो भने चाहिँ त्यो भित्रै झार्नु कि बाहिर झार्ने होइन? छोरा मान्छेले त्यो बुइनी
बेबी बेबी
छिराउँदा चाहिँ कसरी छिराउनु नि? त्यो कन्डो त चुमुक्क अनि कन्डोमा गर्नु।
तपाईँको 59 नम्बरमा तपाईँ पर्नुभयो र हिजो पनि मैले तथ्याङ्क सङ्कलन गरेको छु।
आम्मामामा।
हिजो 59 नम्बरमा पर्नुभयो। अब हजुरको अलिकति स्तनको बारेमा अलिकति अध्ययन हुन्छ र दुईवटा खुट्टाले फार्ने र दुईवटा खुट्टाले फारेपछि एक हातमा आफूले उत्तेजित हुने भिडियो हेर्ने अथवा केही कल्पना गर्ने र यो दाहिनेपट्टिको दाहिनेपट्टिको औँलालाई योनिभित्र हालेर योनिलाई चलाएर मजाक मुजुक चलाएर टिसीलाई चलाएर पानी झारेर आनन्द लिनुलाई महिला हस्तमैथुन भनिन्छ।
हजुर।
महिलाहरूले सामान्य
अनि पुरुषको चाहिँ कस्तो हुन्छ भनिदिनु पर्यो लौ न डाक्टर साहब।
पुरुषहरूले सामान्यतया यो सुतिराको लिङ्गलाई यो लिङ्गको अग्रभाग अथवा यो छाला खुल्काएर पछाडि छाला सुर्काएर यो अगाडिको यो भागमा यो वयस्क पुरुषको लिङ्ग हो, यो अगाडिको भाग अथवा यो खुल्किएको पिल्सिएको छाला यो छालामा चलाएर अथवा घर्षण भयो भने थुक लाएर अलिकति उठाएर यो लिङ्गलाई घडाप्प समातेर अगाडि पछाडि अगाडि पछाडि सरेर कुनै भिडियो अथवा आफूले यौन सम्पर्क गर्न मन लागेको महिलालाई सम्झेर जो वीर्यस्खलन हो भने पुरुष हस्तमैथुन भनिन्छ। र यो हस्तमैथुन गरेर झारिएको शुक्रकीटलाई फाल्नुभन्दा यो शुक्रकीटलाई हातमा राखेर माडेर अनुहारमा दल्नाले अनुहार राम्रो हुने, पोतोहरू हट्ने, पिम्पल्सहरू पनि हट्ने गर्छन्। र महिला मित्रहरूले पनि यो वीर्यलाई फाल्नुभन्दा मुख मैथुन पनि गर्ने गरेको पाइन्छ। र अहिलेसम्म पुकुजीले मुख मैथुन गर्नु भएको छ कि छैन? पहिलो कुरो मुख मैथुन भनेको हजुरलाई थाहा छ थाहा छैन?
छैन छैन, यो मुख मैथन सैथन गरेको पनि छैन। अब ट्राई गर्नुपर्छ बिस्तारै।
पहिलो कुरो मुख मैथुन भनेको यौन सम्पर्क गर्दाखेरि पहिले योनिभित्र लिङ्ग प्रवेश गरेपछि वीर्य स्खलन हुनुभन्दा पहिला वीर्य स्खलन भनेको थाहा छ कि छैन पुकुजीलाई? वीर्य स्खलन अथवा शुक्रकीट बाहिर निकाल्नु हजुरलाई थाहा छ कि थाहा छैन? बुझाउनुपर्छ।
बुझाउनु न लौ न डाक्टर साहब, यति गरिदिनु पर्यो। गाइज बनाउनु र जान न।
वीर्य स्खलन भन्नाले ग्याङ अलिकति के भन्छ डबल ट्याप पनि अराउन्ड अलिकति। वीर्य स्खलन भन्नाले सामान्यतया योनिभित्र रहेको लिङ्गलाई छिटो छिटो चलाएर अलिकति सास पनि छिटो छिटो बढाएर जो अन्तिम घडी अथवा त्यो शुक्रकीट बाहिर निस्किनुभन्दा अलिक जस्ट पछाडिको घडीमा अलिकति सास बढ्ने गर्छ। बेबी बेबी यो सास बढ्ने गर्छ। अब यो बेला यो सास बढेको केही छिनपछि एउटा सेतो पदार्थ, चिप्लो पदार्थ लिङ्गबाट पुचुचु बाहिर आउँछ, जसलाई हामी शुक्रकीट भन्छौँ। र यसैले भन्छ शुक्रकीट र हस्तमैथुन। अब हातले खेलाएर झारेकोले हस्तमैथुन र प्रत्यक्ष दुवैजना मिलेर यौन सम्पर्क गर्ने त्यसले चाहिँ दुईजना मिलेर ठ्याक हान्नुलाई यौन सम्पर्क भनिन्छ। र मुख मैथुन भनेको चाहिँ योनिभित्र रहेको
ए, हजुर।
लिङ्गलाई आवश्यकता अनुसार नाइटोमा एकछिन चलाएर दुईटा स्तनको बिचमा खेलाएर र अन्त्यमा मुखमा यो लिङ्गलाई मुखमा राखेर दायाँ बायाँ खस्याक खस्याक गरेर बिरा शुक्रकीट झार्नुलाई मुख मैथुन भनिन्छ। मुख मैथुन भनिन्छ है, मुखमा झार्नु सिधा अर्थमा यौन
अनि कन्डोमा झार्नुलाई चाहिँ के भन्छ?
कन्डोमा झार्नुलाई त अब वीर्य स्खलन नै पर्छ, त्यो पनि यौन सम्पर्कमै पर्छ। अब यसो हुन्छ, अब जस्तै कन्डोमा कतिले झार्छ र चाकमा कतिले गर्छ त्यो कुन अवस्थामा भने जति बेला आफ्नो श्रीमतीको योनि खुकुलो हुन्छ, श्रीमतीको योनि खुकुलो हुन्छ, जब नानी पाएर अलिकति च्यातिन्छ र अलिकति सोचेभन्दा कालो हुन्छ, तब पुरुष मान्छेहरूको मन अलिकति टाइट टाइटतिर जान्छ र त्यो बेलामा कतिपय पुरुषहरूले योनिभन्दा पछाडिको भागले पनि एकदमै रुचाउनुहुन्छ।
हजुर।
यो हाम्रो
ए, अनि कन्डोमा गर्नु।
कन्डोमा गर्दाखेरि सामान्यतया कन्डम प्रयोग नगर्दा पनि हुन्छ, तर केही त्यो दिशाको केही इन्फेक्सनहरू लिङ्गभित्र प्रवेश गरेमा केही अलिकति असर पनि पुग्छ।
अनि गु निस्किन्छ निस्किँदैन?
अहिलेसम्म सामान्यतया गुको डल्लाहरू माथि नै हुन्छ। गु भनेको अन्तिम चरणको एउटा जुन कच्चा पदार्थ हो, जो हामीले खाएका पचाएका रस शरीरले लिन्छ र बाँकी रहेका छोक्रा ती पदार्थहरू अन्त्यमा सानो डल्लो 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 हुँदै मोटरको चनाको दाना जस्तै हुँदै हुँदै लास्टमा गुको आकृति हुँदाखेरि त्यो गु आउने भाग खाली नै हुन्छ। जो मांसपेशी योनिभन्दा टाइट हुन्छ त्यो भागमा यौन सम्पर्क गर्दाखेरि गु आउँदैन, गु आउँदैन।
अनि कन्डो दुख्छ कि दुख्दैन?
सामान्यतया सुरुमा लिङ्ग प्रवेश गर्दाखेरि मांसपेशी,
अनि छिराउँदा चाहिँ कसरी छिराउनु नि? त्यो कन्डो त चुमुक्क हुन्छ।
म तरिका बताउँछु, डाक्टर साहबले तरिका सिकाउँछ।
हजुर डाक्टर साहब, लौ न यति भनिदिनु पर्यो लौ न डाक्टर साहब।
सामान्यतया पछाडिपट्टि योनिभन्दा जो पछाडिपट्टि लिङ्ग प्रवेश गर्दाखेरि सुरुमा पहिलो पटकको यौन सम्पर्क गरेको योनिबाट आएको चिप्लो पदार्थ लिङ्गको टुप्पोमा दल्ने। चिप्लो पदार्थ औँलाले योनिबाट त्यो औँलाले त्यो चिप्लो पदार्थ सोरेर यो लिङ्गको टुप्पोमा दल्ने। त्यस पछाडि यकिन गर्नको लागि पछाडि चाकमा औँलाले चिनो लगाइराख्ने औँलाले, र अँध्यारो छ भने यो औँलालाई पछ्याउँदै पछ्याउँदै गएर त्यो चाकको दुलोसम्म लिङ्गले औँलाको इसाराले पुर्याउने। अनि त्यस पछाडि सुरुमा लिङ्गको बिच भागमा समात्ने, लिङ्गको बिच भागमा समात्ने। सुरुमा फेरि सुत्न सक्छ, जो आफ्नो श्रीमती अथवा गर्लफ्रेन्डको आवाजले दुख्यो आया अथवा दुख्यो भन्ने आवाजले लिङ्ग फेरि सुत्न सक्छ। तसर्थ जो श्रीमतीलाई यो अवस्थामा राखिएको हुन्छ, तसर्थ फेरि पनि चाकभन्दा मुनि टिसी भन्छ, योनिको माथिल्लो भाग टिसी भन्छ, टिसीमा लिङ्गको टुप्पो घोट्ने, अनि फेरि लिङ्ग उत्तेजित हुन्छ। र त्यसपछि फाइनली उठेपछि बिस्तारै यो भागमा समात्ने, यो भागमा अठ्याउने, यो र यो र यो यस भागमा अठ्याउने, कमरमा अठ्याउने, अनि अठ्याएर यो भागमा यसरी गर्ने पछाडिपट्टि।
अनि छिराउनु चाहिँ कसरी?
अनि छिराउँदाखेरि सामान्यतया छिर्छ, यदि छिरेन भने यो लिङ्गको टुप्पोमा शुद्ध तोरीको तेल दल्दा पनि हुन्छ, अथवा जो कन्डमको तेल दलेर कन्डम फ्याल्दाखेरि पनि हुन्छ। यो चिप्लो पदार्थ चाहिँ हुनुपर्छ। हाम्रो पुगुजीले अहिलेसम्म पछाडिपट्टि हालेको के अनुभव छ?
अनि डाक्टरजी,
हजुर हजुर
अनि के भन्छ यो, के भन्छ अनि त्यो अब त्यो कन्डो हान्दा हान्दै अनि त्यो अब झरो भने चाहिँ त्यो भित्रै झार्नु कि बाहिर झार्नु?
हजुर। भित्र झार्दाखेरि पनि हुन्छ र बाहिरै झार्दाखेरि पनि हुन्छ। र उपयुक्त तरिका चाहिँ जो वीर्यस्खलन हुनुभन्दा अगाडि जो जो जुन जो ठ्याक हानिराख्दाखेरि त्यो भित्रै झार्नुभन्दा, हुन त पुरुष मित्रहरूलाई झार्दाखेरि भित्रै झारेको मनपर्छ पुरुष मित्रहरूलाई, र कतिपयले पुरुष मित्रहरूले झार्ने बेलामा चाहिँ जो निकालेर पछाडि और welcome यो चाकको डिलमा पनि दल्ने गर्नुहुन्छ र फाइनली झार्ने बेलामा लिङ्गलाई बाहिर तानेर योनिमै प्रवेश गरेर योनिभित्रै पनि झार्ने गर्नुहुन्छ। यो पुरुषको इच्छामा भर पर्छ। निशान welcome. र सामान्यतया यो शुक्रकीटलाई योनिभित्र यदि ठिक छ, बुढा श्रीमान श्रीमती दुवैजनाको सल्लाह छ, अब नानी बनाउने हो भने चाहिँ योनिभित्रै प्रवेश गरेर योनिभित्रै बिरिया झर्दाखेरि पनि उत्तम। यदि होइन भने पछाडिपट्टि यताउता झार्नुभन्दा मुख मैथुन मुखमै झार्दा पनि उत्तम। र त्योभन्दा पनि अथवा कतिपयले अहिले जो महिला मित्रहरूले हातैले पनि हस्तमैथुन गराएर पनि झार्ने र हातमा लाएपछि त्यो हस्तमैथुन गरेर झारेको शुक्रकीटले अनुहारमा दल्ने पनि गर्नुहुन्छ। Thank you Dipa, thank you.
त्यो Doctor साहब, अनि त्यो शुक्रकिट खाना चाहिँ मिल्छ कि मिल्दैन? फिल्ममा त कहिले काहीँ यस्तो गरेर खाएको देख्थेँ।
धेरै दिदीबहिनीहरूको प्रश्न पनि यही छ, डाक्टर साहब मेरो श्रीमानको शुक्रकीट एकदमै धेरै आउँछ ज्यादा, यो शुक्रकीट खाँदा के होला भनेर डाक्टर धेरै इनबक्समा मेसेज आउँछन्। सामान्यतया शुक्रकीटले, स्वस्थ पुरुषको शुक्रकीटले कुनै पनि महिला दिदीबहिनीहरूलाई असर गर्दैन र मुखबाट निलिएको अथवा मुख मैथुनबाट निलिएको शुक्रकीटले गर्भवती पनि हुँदैन, गर्भधान पनि हुँदैन है। निशान thank you. भनेको मतलब जो आफू गर्भवती हुनलाई योनिमा यो लिङ्ग प्रवेश गरेर कचा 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 गरेर भित्र योनिभित्रै वीर्य शुक्रकीट झारेर अनि त्यस पछाडि मात्रै जो पाठेघर हुँदै बिस्तारा पास हुँदै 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 पाठेघरमा महिलाको उपयुक्त समय अथवा महिनावारी सकिएर अर्को एकपट्टिको अन्डा वेस्ट भएर अर्कोपट्टिको अन्डा आएर पाठेघरमा वेट गरिरहेको छ भने बच्चा बस्ने प्रबल सम्भावना हुन्छ भने शुक्रकीट सेवन गर्दा खासै असर गर्दैन। र शुक्रकीटको स्वाद महिला दिदीबहिनीहरूको तथ्याङ्क सङ्कलन अनुसार शुक्रकीटको स्वाद नुनिलो हुन्छ, अजिना नुन मिसिए जस्तो अलिकति नुनिलो हुने र अलिकति गन्ध,
ए, स्वाद चाहिँ नुनिलो हुन्छ।
हजुर हजुर नुनिलो हुन्छ, अलिकति गन्ध आउने, हजुर हजुर,
अनि यो छोरी मान्छेलाई चाहिँ होइन, छोरा मान्छेले त्यो बुइनी चाट्दाखेरि किन कस्तो कानकुती लाग्छ?
मतलब योनि चाट्दाखेरि, छोरा मान्छेले योनि चाट्दाखेरि।
हजुर।
अब सामान्यतया योनि भनेको महिलाको एकदमै संवेदनशील अङ्ग हो।
यास।
योनि महिलाको संवेदनशील अङ्गहरूमध्ये योनि, स्तन र नाइटो, योनि, स्तन, नाइटो र ओठ, यी तिन चारवटा कुरा र छोरी मान्छेले उत्तेजना अथवा महिला मित्रहरूले इमर्जेन्सी उत्तेजनामा ल्याउनु पर्यो भने योनीको माथिल्लो भाग, टिसी पनि भन्छ, जिब्री पनि भन्छ, योनीभन्दा माथि त्यो च्यातिएको भागभन्दा माथि टाढी चनाको कोसा जस्तै हुन्छ, त्यो कोसामा कान्छी औँलाले अलिकति चलाउने र नाइटोमा यो कान्छी औँलाको नङले कुतुकुतु गरेर ठ्याक्कै स्तनको अग्रभाग अथवा टुप्पो, त्यो स्तनको टुप्पोमा गुजुगुजु दलेर ओठमा कातीकुती गर्दाखेरि महिला मित्रहरूको योनीबाट छल्ती पानी आउने हाम्रो तथ्याङ्कले बताएको छ।
हजुर।
र कुरो रह्यो अब योनि चार्दाखेरि किन काउकुती लाग्छ भने सामान्यतः महिलाहरूको एकदमै यो संवेदनशील अङ्ग र मांसपेशी एकदमै कोमल मांसपेशी र कनेक्सन जिब्री र मस्तिष्कको कनेक्सन एकदमै हट टु हट कनेक्सन जस्तै हुन्छ। र जब त्यो जिब्री अथवा टिसीमा केही घर्षण भएपछि महिला मित्रहरूको योनिबाट पानी अथवा चिप्लो पदार्थ ल अब लिङ्ग प्रवेश गर्न चाहिँ तयार भयो भनेर त्यो सङ्केत दिन्छ योनिले। र सामान्यतया त्यो योनि चार्दाखेरि टिसीमा घर्षण पुग्ने हुँदाखेरि अलिकति काउकुती काचाकुचु लाग्ने खालका त्यो अनुभवहरू हुन्छ। अहिलेसम्म हाम्रो पुगुजीले योनिमा केही घर्षण अथवा केही त्यस्तो घोटेको चाटेको हजुरले केही अनुभव?
छैन नि डाक्टर साहब, यसो गर्नु पर्यो भन्छु, यसो हात लान्छु, कानकुती लागेर हुरुक्कै भइजान्छु।
तपाईँले काउकुती लाग्दैन। तपाईँले उपयुक्त समय चाहिँ के गर्नु भने तपाईँले जब तपाईँले हस्तमैथुन गर्दाखेरि तपाईँले कस्तो ठाउँ मनपर्छ, बाथरुम अथवा आफ्नो रुम अथवा बाहिरी एकान्त कुनै प्राकृतिक छहारी मुनि कतातिर मनपर्छ हस्तमैथुन गर्दाखेरि?
हजुर। अब सुनसान ठाउँमा नि आफ्नो रुममा रिल्याक्स।
रिल्याक्स भनेपछि तपाईँले एकान्त मनपर्छ, एकान्त मनपर्छ, एकान्त मनपर्छ। कृपया तपाईँ डाक्टर साहबको अगाडि हुनुहुन्छ, कृपया आफ्नो स्तनलाई त्यसरी लचक्क थिचेर नराख्नु होला, मांसपेशीहरू खुम्चिने र नसाहरू पनि अलिकति असर हुने पनि सक्नुहुन्छ भने अलिकति। अनि हाम्रो पुकुजीले यो हस्तमैथुन गर्दाखेरि योनि चलाउँदाखेरि स्तनको टुप्पोलाई चलाउनुहुन्छ चलाउनुहुन्न?
स्तनको टुप्पो मतलब?
हजुर, मतलब यो तपाईँले जो योनि चलाइरहनु भएको छ, योनिको अग्रभाग, त्यो टिसी पनि भन्छ, टिसी जिब्री, त्यसले पनि चलाउनु भएको छ, तलको त्यो कोसा पनि कचाकुचु गर्नु भएको छ। त्यो बेलामा स्तनको टुप्पो अगाडिको अग्रभागले त्यो टुप्पोलाई कतिको चलाउने गर्नुपर्छ टुप्पोलाई?
ए छैन नि त्यस्तो त, कस्तो काङकुती लाउँछ लाज लाउँछ।
ओके, बिस्तारै बानी गर्नुपर्छ। अनि तपाईँले जो पहिलो पटकको यौन सम्पर्क गर्दाखेरि बिन्दास, thank you 12 12 मतलब घले दाइ welcome. तपाईँले पहिलो पटकको यौन सम्पर्क गर्दाखेरि तपाईँ मुनि बस्नुभयो अथवा माथि चढेर गर्नुभयो, केही अलिकति याद छ?
म त जहिले पनि माथि हो।
ओके, thank you. अलिकति तपाईँको वेट कति किलो छ, कति किलोग्रामको छ भण्डारी? Thank you.
मान्छेले भन्नुपर्दाखेरि मोट्याएको छु हल्का। अब म अहिले चाहिँ 60 पुग्यो होला अन्दाजी।
60 भनेपछि तपाईँले माथि चढेर गर्दाखेरि के ध्यान दिनुपर्छ भने तपाईँको पोजिसन यो हुन्छ, तपाईँको पोजिसन र यो तपाईँको योनि पुरुषको लिङ्ग ठ्याक्कै पुरुषको लिङ्गभन्दा माथि हुनुपर्छ। तपाईँको योनि यो पुरुषको लिङ्गभन्दा ठ्याक्कै माथि हुनुपर्छ, पुरुषको लिङ्गभन्दा माथि तपाईँको योनि हुनुपर्छ। अनि तपाईँले जो कम्मर हलाउँदाखेरि तपाईँले डाइरेक्टली खुट्टा फारेर सुत्नुभयो कि अथवा यो घुँडा खुम्चाएर अलिकति यो यसरी हल्लाइदिनु भयो? निशान thank you. तपाईँले
हल्लाउनु पर्यो नि हौ। अनि कस्तो कस्तो खालको डक्टर साहब यार तपाईँ त, कस्तो कुरै बुझ्नुहुन्न यार डक्टर।
होइन, मतलब धेरै तरिकाहरू हुन्छन्, धेरै माथि चढेर अब तलैबाट गर्ने पनि हुन्छ, जो पुरुष मित्रहरूले पुरुषले गर्ने पनि हुन्छ माथि आफू यथास्थानमै रहेर भने महिला मित्रहरूले गर्दाखेरि पुरुष स्थिर रहन्छ र महिला मित्रहरू चलायमान हुन्छन् अथवा माथि चढेको महिला हल्लिनु पर्ने हुन्छ। बिन्दास, thank you Nishan, thank you so much, happy gift. ठिक छ। अनि अहिले तत्काल रिसेन्टली तपाईँले यो कुराकानी भइरहँदाखेरि तपाईँको योनि चुमचुम हुने, योनिको माथिल्लो भाग अथवा टिसीमा केही घर्षण भए जस्तो हुने र योनिबाट पानी आउने त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन डाक्टर साहब।
हुँदैन भनेपछि तपाईँको यो कुन क्याटेगोरीमा पर्छ भने तपाईँको योनिमा, तपाईँको योनि बाख्रे पुतली छ, सानो सानो चुमचुम अलिकति भित्रै तान्ने, जो यो बाख्रे पुतली क्याटेगोरीको योनिहरू कुन कस्तो डिजाइनको हुन्छन् भने ठ्याक्कै सेप मिले, आकार मिलेको र लिङ्गलाई योनिको टुप्पीमा राख्दाखेरि पनि भित्र भित्र तान्ने खालको क्याटेगोरीको हुन्छ।
हजुर।
र यस्ता योनिहरूले छिट्टै नै शुक्रकिट झार्न बाध्य गराउँछन् र यो यस्ता खाले योनिहरूको प्राय छिटोभन्दा छिटो वीर्यस्खलन हुन्छ र छिट्टै भित्र तान्छ र शुक्रकिट झारिसकेपछि छिट्टै फुत्त निकाल्ने पनि गर्दछ भने यौन सम्पर्क गर्दाखेरि अत्याधिक रुचाइने योनि हाम्रो पुकुजीको पनि छ भने तपाईँको योनि वरिपरि केही सानातिना घाउ खटिरहेछन्, तपाईँको योनि वरिपरि केही घाउ खटिरा सानो सानो बिमिरा होइन?
छैन छैन डाक्टर साहब त्यस्तो।
सामान्यतया महिला मित्रहरूको महिनावारी हुँदाखेरि जो टाँसिएका रगतका टुक्राहरूले पनि इन्फेक्सन हुनसक्छ। तपाईँको रौँ त कहीँ देखिनँ मैले, सबै काट्नु भएको छ एकदमै चिल्लो। तर यो काट्दाखेरि तपाईँले ब्लेड रेजरले काट्नुभयो कि अथवा त्यो मलम एउटा पेस्ट दल्नुभयो?
यस्तो हो डाक्टर साहब, अब भन्नुपर्दाखेरि अब म
सबै एमबिबिसहरूले माया छ अरे यस्तो।
चाहिँ त्यस्तो यस्तो युज गर्दिनँ, डाइरेक्ट मलम ल्याउने हो मजाले क्या, दुइटा बिच कमलाले मजाले दल्ने हो, 5 मिनट त्यसपछि सबै उक्लिन्छ।
हजुर हजुर,
अनि टिस्यु भिजाएर बिस्तारै पुछ्ने हो, सिरिक्क हुन्छ। अनि नौरन गर्ने हो क्या, अनि चाहिँ त्यसपछि नौरन गर्ने हो।
तपाईँ एकदमै गलत गलत उस ह्याबिटमा हुनुहुन्छ।
हजुर।
एकदमै गलत प्रक्रिया हो। सामान्यतया योनि सफा
योनि सफा त म फेरि डाक्टर साहब म भिवास भन्ने हुन्छ नि, ओले पो गर्छु त यार डाक्टर साहब।
गर्दाखेरि उत्तेजना हुन्छ होइन? म अलिकति सिकाउँछु। सामान्यतया योनि सफा गर्दाखेरि सफा पानी, साबुन स्याम्पू केही युज नगर्नु, सफा पानीले योनिलाई छम्काउने।
हजुर।
र कतिपय महिला दिदीबहिनीहरूको अनुभव के छ भने योनिमा पानीले छम्काउँदाखेरि उत्तेजना हुने, चलाम चलाम लाग्ने, औँला हालाम हालाम लाग्ने र यौन सम्पर्क गर्न एकदमै रुचाउनु भएको पनि तथ्यले बताएको छ। त्यो अर्थमा तपाईँलाई योनि सफा गर्नुभन्दा अगाडि तपाईँले अलिकति गाह्रो हुन्छ भने सफा तरिकाले औँलाको नङ काट्ने र हात पखालेर योनिभित्र औँला हालेर हस्तमैथुन गर्ने।
अबुई।
हस्तमैथुन गरिसकेपछि जो प्यास मेटिसकेपछि ढुक्कले सफा गर्ने। र योनि सरसफाइ गर्दाखेरि जो योनिका रौँहरू अथवा भुत्ला हटाउँदाखेरि यो टिसीभन्दा वरिपरि र त्यो कोसाको कहिले कहिले कोसाको डिलमा पनि भुत्ला आउने गर्छ। कति महिला मित्रहरू हाँस्दै हुनुहुन्छ यहाँ। त्यो सबैभन्दा पखाल्न अथवा सबैभन्दा उखाल्न गाह्रो र दुख्ने भनेको चाहिँ त्यो योनिको कोसाको भित्ता अथवा यो ओठ जस्तै हुन्छ नि, ती राता राता पहेँला त्यो भित्तामा आएको रौँ उखाल्दा एकदमै पीडा हुने र त्यो हटाउन झन्झट पनि हुने गर्दछ। र पुरुष मित्रहरूले पनि यो लिङ्गको भुत्लाहरू काट्दाखेरि सामान्यतया पुरुषको यो भागमा रौँ आउने गर्छ र यो हटाउन साह्रै सजिलो हुन्छ भने अन्डाकोषको रौँ साह्रै अप्ठ्यारो हुन्छ। अन्डाकोषको रौँ सफा गर्दा साह्रै अप्ठ्यारो हुन्छ, जटिल हुन्छ, धेरै धेरै माया छ। त्यसै गरी महिला दिदीबहिनीहरूको अप्ठ्यारो हुने भनेको योनिको माथिल्लो भागमा सजिलैसँग सफा गर्न सकिन्छ भने कोसा, त्यो योनिको कोसा वरिपरि एकदमै जटिल हुन्छ, उखाल्दा दुख्ने, काट्दाखेरि कहिले मांसपेशी काट्दा हुनुहुन्छ। यो तपाईँले औषधि दल्नुहुन्छ भने पनि यो मुनिबाट माथि सोर्ने औषधि, तपाईँले माथिबाट तल सर्नु भने योनिभित्र यदि प्रवेश गर्यो भने असर गर्न सक्छ, भोलि पाठेघरमा समस्या हुन सक्छ होइन, अन्डवाहिनी नलीहरूमा समस्या हुन सक्छ है। त्यसले गर्दाखेरि जति बेला पनि योनि सफा गर्दाखेरि चाहिँ मुनिबाट माथि कुनै पनि क्रिमहरू अथवा कुनै पनि केमिकल युज गर्नु छ भने मुनिबाट माथि सोर्नुपर्छ। त्यो बेलामा सामान्यतया औँलाले टिसीमा छुन्छ अथवा योनिको जिब्रीमा छुन्छ हो। त्यो बेलामा उत्तेजना भयो भने एकछिन सफा औँलाले हस्तमैथुन गरेर योनिको रस फाल्दाखेरि पनि आनन्द मिल्ने गर्छ। केही समस्या हजुरको केही प्रश्न छन् पुगु?
हजुर डाक्टर साहब भयो। अब भोलि मेरो उपचार कहिले हुन्छ र डाक्टर साहब भोलि?
तपाईँको भोलि नेपाली समय अपराह्न 4 अथवा 5 बजीबाट हाम्रो हस्पिटल खुल्छ।
हजुर। हजुर।
त्यो बेलामा आउनु होला र त्यो बेला आउँदाखेरि यौन सम्पर्क नगरिकन आउनु होला र गर्नुभयो भने पनि कन्डम अथवा केही साधनहरू प्रयोग गरेर आउनु होला र भित्रै शुक्रकिट झारेर नआउनु होला। अलिकति यो उसमा मेसिनमा अलिकति रिपोर्ट आउँदाखेरि अलिकति गडबड हुन्छ है। र अब तपाईँलाई म केही कुराहरू सिकाएर म तपाईँसँग बिदा हुन्छु। सामान्यतया महिला दिदीबहिनीहरूलाई एउटा जानकारी नभएको कुरा के भने आफ्नो श्रीमानको टाइम छोटो छ, अफिस जानु छ आफ्नो श्रीमान र श्रीमतीलाई यौन सम्पर्क गर्न मन लागेको छ छोटो समयमा, अब लिङ्ग उत्तेजना भएको छैन। ल, सामान्यतया इमर्जेन्सी लिङ्ग उत्तेजना, लिङ्ग उठाउने तरिका, सामान्यतया लिङ्गलाई मुखमा हाल्ने, यो लिङ्गलाई मुखमा हाल्ने, मुखमा हालिसकेपछि यो लिङ्गको अगाडिको भाग अथवा यो छाला, अधिकांश पुरुषहरूको अहिले लिङ्गको छाला सोरिएको हुन्छ, यो लिङ्गको छालामा जिब्राले खेलाइदिने, जिब्राले, र पनि लिङ्ग उत्तेजना भएन भने लिङ्गको बीच भागमा समातेर यो कान्छी औँलाले अन्डाकोष चलाइदिने, यहाँ लिङ्ग समातेर कान्छी औँलाले अन्डाकोष फिति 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 गरिदिने, जसमा अन्डाकोष
त्यति गर्दा उठेन भने पनि अनि ओठले चुस्दिने।
स्याबास। Thank you, thank you, thank you, thank you, thank you. र पनि उठेन भने यसलाई चुस्ने, मजाले मुखले सासले भित्र तानिराख्ने र यो बिचको भागलाई हत्केलामा केही चिप्लो पदार्थ राखेर अथवा योनिमा आएको चिप्लो पदार्थलाई लिङ्गमा दलेर पनि कचा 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 गरेर पनि मुख मैथुन गर्न सकिन्छ है त।
हजुर, हस्।
सबैजनालाई माया छ, सबैजनालाई माया छ। मेरो एमबिपीहरू अलवेज रेस्पेक्ट you. पुकुजी, तपाईँले चल कुन वस्त्र लाउनु भएको छ? कट्टु, पेन्टी, स्ल्याक्स?
मैले चाहिँ एकदम सुतीको नरम नरम कपडा लगाएको छु।
हजुर।
अनि अब पानी झर्छ भनेर पेन्टी लाइनर के लाइनर प्याड भन्छ हो, यो ल्याएको छु डाक्टर साहब।
ठिक छ, ठिक छ। अहिले तपाईँको यसरी सुतिरहँदाखेरि त्यो स्तनको टुप्पीहरू घोटिराख्दाखेरि स्तनको
त्यस्तो त भएको छैन डाक्टर साहब, तर आजकल खै किन किन यस्तो यो अन्डकोषहरू धेरै दुख्ने गरेको छ। लौ न डाक्टर साहब, यति उपचार गरिदिनु पर्यो।
अन्डाकोष जो पाठेघर कि अन्डाकोष अथवा फ्याट्टै भन्नु, फ्याट्टै हो।
अन्डकोष के यो यस्तो के अन्डकोष भनेको डाक्टर साहब पनि कस्तो नबुझ्नु।
स्तन, त्यसलाई स्तन भन्छ, स्तन भन्छ, अन्डाकोष स्तन भन्छ।
स्थान होइन कि न्यु भाषा के हो डाक्टर साहब तपाईँ?
तपाईँको महिनावारी के छ अवस्था? हुन आँटेको हो कि अथवा जो भइसक्यो हो महिनावारी पिरियड?
मेरो चाहिँ डाक्टर साहब साँच्ची भन्नुपर्दा मेरो महिनावारी भइसकेको, मैले एकदम सुक्खा साक्षी भएको छु होइन,
हजुर हजुर।
एकदम राम्रो तरिकाले नै भएको छ।
अहिले पनि स्तनहरू दुखिरहेको छ भनेपछि
हजुर, स्तन चाहिँ दुख्छ, अब मसाज नपुगेको होला डाक्टर साहब।
तपाईँको यस्तो हुन्छ, यो महिनावारी अथवा रजस्वला हुँदाखेरि मांसपेशी एकदमै कमलो हुन्छ, मांसपेशीहरू एकदमै शिथिल अथवा कमलो हुन्छ। जति बेला एकदमै कक्रक्कै परेको स्तन पनि मांसपेशीहरू एकदमै कमलो तर झुन्डिने हुन्छ, जो सदा जुन अगाडिका दिन विगतका दिनभन्दा त्यो अलिकति झुन्डिने हुन्छ। साथीभाइले चिकाइले नपुगेको होला भन्नुभएको छ, होइन, चिकाइले त्यस्तो हुँदैन, चिकाइको अभावमा त्यस्तो हुँदैन। र झुन्डिने हुँदाखेरि यो पिरियड सकेपछि जो मांसपेशीहरू पनि खुम्चिने हुन्छ, त्यो आफै निको हुन्छ। र पनि निको भएन भने बिहानै सबेरै उठेर शुद्ध तोरीको तेल हल्का तताएर त्यो स्तनमा, त्यो स्तनको टुप्पोले नचलाइकन उत्तेजना नहुने तरिकाले त्यो कालो घेरालाई नछुइकन वरिपरि चलाएर तेल लाएर मसाज गर्दाखेरि पनि केही बिसेको हुन्छ। र पनि निको भएन भने र पनि
अनि डाक्टर साहब, अनि अब त्यो अब बिस्तारै त्यो रेखा नछुई गर्ला भयो नि, त्यतिकै त्यतिकै अब फिलायो भने चाहिँ कसो गर्ने डाक्टर साहब?
त्यो एउटा प्रमुख समस्या हो महिला दिदीबहिनीहरूको अहिले प्रमुख समस्या पनि त्यही बनेको छ। अहिलेको यो खानपानले पनि गर्छ। र समाधानको उपाय सुन्नुहोस्। जब तपाईँको कुनै ब्रा अथवा कुनै पनि कपडाहरू लाउँदाखेरि अथवा चेन्ज गर्दा सुतिराख्दाखेरि पनि सामान्यतया स्तनको अग्रभागमा जो घर्षण हुँदाखेरि तपाईँको उत्तेजना भयो भने त्यो एउटा महिला मित्रहरूमा हुनुपर्ने एउटा गुण पनि हो र एउटा तागत पनि हो। त्यो बेलामा उत्तेजना भयो भने तपाईँसँग हस्तमैथुन गर्नका लागि अरू सामानहरू, साधनहरू, कृत्रिम लिङ्गहरू छन् भने त ठिकै छ, छैन भने हस्तमैथुन गर्ने तरिका, उत्तम तरिका चाहिँ यही औँला हो, औँला हो। र तपाईँले इमर्जेन्सी आकस्मिक उत्तेजना भयो भने वातावरण अनुसार राम्रो ठाउँमा जाने, अनि त्यस पछाडि त्यही हस्तमैथुन अथवा आफ्नो कोही यौन सम्पर्क गर्ने यौनकर्मी साथी हुनुहुन्छ भने उहाँसँग यौन सम्पर्क गरेर जो आफ्नो प्यास मेटाउँदाखेरि पनि